Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosedhunga, Bhadau 12, world wide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी हाम्रो को स्पोन्सर्ड बाई रहेको छ करेन्ट 2 in 1 चटपट noodles. Pipes and fitting partner हो हाम्रो डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरिको सुरक्षा। एकचोटि डल्फिन लगाइसकेपछि चाहिँ जीवनभरि सुरक्षा हुन्छ भन्ने उहाँहरूको थिम लाइन रहेको छ, तपाईँहरू प्रयोग गर्नुहोला। त्यसै गरी स्किन केयर पार्टनर हो जोए पपायासन। जोए पपायासन प्रयोग गरेको भएर होला आज हाम्रो दिपा दिदी उज्याली देखिनु भएको छ। इन्टरनेट पार्टनर हो डिसहोम, टिकेटिङ पार्टनर रहेको छ माइपे, हाम्रो मुभी पार्टनर हो कोसेढुङ्गो, जुन सिनेमा हलमा लागिरहेछ, गएर एकचोटि हेर्नुहोला। त्यसै गरी supported by Yeti carpet, plumbing partner रहेको छ हाम्रो marble, supported by Malko store and makeup partner हो प्लस ब्युटी स्टुडियो। डिजिटल्ली हामीलाई तपाईँहरूले ओएसआर रियालिटीमा हेरिरहनु भएको छ र यदि टेलिभिजनमा हेरिरहनु भएको छ भने यो हो हिमालय टिभी एचडी र यो कार्यक्रम हामी बनाउँछौँ थ्री प्रोडक्सनको टिम मिलेर। ओके, एकचोटि हाम्रो अडियन्सको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको सुरुवात गरौँ हामी सबैकी अग्रज दिदी दिपा दिदीको आशीर्वाद लिएर दिपाश्री निरौलालाई एकचोटि स्वागत गरौँ।
हस्, thank you. नमस्ते।
अब दिपा दिदी, अब आज म यस्तो एउटा पुरुषलाई बोलाउँदैछु, उहाँले सिनेमामा चाहिँ काजीको क्यारेक्टर गर्नुहुन्छ अनि उहाँको बिहे भएको छैन।
हजुर।
ल भन्नुहोस् त मैले कसलाई बोलाएको छु आज? वेल, कुनै पनि कलाकारलाई नि यो खालको क्रेज होस् भन्ने लोभ हुन्छ क्या, त्यो खालको क्रेज बनाउन सफल हुनुभएको छ उहाँले, जसको चलचित्र जारी 2 यही असोज 3 गते रिलिज हुँदैछ। तपाईँहरू सही हुनुहुन्छ। हामीलाई यस कार्यक्रममा जोइन गर्न आउँदै हुनुहुन्छ दयाहाङ राईजी, त्यसै गरी रिचा शर्मा, मिरुना मगर एन्ड बुद्धि तामाङ। अब सुरुवात गरिहालौँ एउटै कुराबाट। दाइ, मैले अघि काजीको कुरा गरेको थिएँ, काजी भन्ने बित्तिकै उहाँहरूले चिनिसक्नुभयो तपाईँलाई, दया दाइ आउँदै हुनुहुन्छ भनेर होइन? त्यो आफूले गरेको पात्र त्यो लेभलले पपुलर हुँदाखेरि चाहिँ कस्तो लाग्छ?
सबैभन्दा त पहिला त आनन्दै लाग्छ, जो चाहिँ यत्रो दर्शकहरू हुनुहुन्छ यहाँ, यहाँभन्दा पछाडि क्यामेराभन्दा पछाडि बस्नुभएको दर्शकहरूले जुन मन पराइदिनु भयो त्यो पात्रलाई, अनि त्यो माया पाउनु चाहिँ नि सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्दो रहेछ आजको दिनमा।
वाउ।
अब हुन त कलाकारको धेरै पारिवारिक कुराहरू पनि थाहा हुन्छ, तर तपाईँहरूलाई थाहा नहुन सक्छ। 7-8 महिना अगाडि हाम्रो बुद्धि दाई चाहिँ बुवा बन्नु भएको छ, उहाँको लागि ताली बजाउँ।
बिहा भइसक्यो र बुद्धिजीको?
के हो दिदी, तपाईँ ट्राई मारिरहनु भएको थियो क्या हो?
मलाई त ठुलै धोका भयो नि।
होइन, दिदी आफै ठुलो हुनुहुन्छ, त्यही भएर ठुलै धोका भयो।
अब अर्को एउटा चिज, बुद्धि दाईको छोरा हो क्या होइन, रुँदाखेरि च्या भन्यो कि हैट भन्यो उसले?
दुइटै भन्यो नि।
दुइटै भन्यो। ओके, मिरुनाजी, हजुरलाई देखि सधैँ एउटा चिज दुःख लाग्छ क्या।
हजुर।
मैले 17 वर्ष अगाडि त्यो विवाह किन गरेँ यार?
17 वर्ष अगाडि त म सानै थिएँ।
अल राइट, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एकपछि अर्को हिट दिइरहनु भएको छ, यो पनि तपाईँको स्योर सुपरहिट हुन्छ। अब हिटको कुरा गरिसकेपछि फ्लपबाट सुरु गरौँ। सुन्नु न, ब्याक टु ब्याक तपाईँको सिनेमा आउँदाखेरि नि अब फ्लपै हुन्छ भन्ने फिक्सै हुन्थ्यो पहिला पहिला त होइन।
हजुर।
योचोटि सिनेमा आइरहेछ जुन चाहिँ ट्रेलर टिजरमै हिट भइसकेको छ, पहिलोचोटि हिट फिल्म रिलिज हुँदैछ भन्दा चाहिँ कस्तो लाग्दो रहेछ?
ओहो, त्यही भएर यस्तो कुद्न मन लाग्दो रहेछ। होइन, तर यो चाहिँ मलाई भनौँ न भन्दाखेरि बायस्ड भएको जस्तो सुनिएला, तर नेपालको मेरो लागि चाहिँ यो नम्बर 1 सो हो। मेरो माइती फर्केर आए जस्तो लाग्छ मलाई चाहिँ।
ओहो,
होइन दिदी ठिक छ, मिरुना आएको बेलामा उसले माइती नै बनाएको आउँथ्यो।
होइन।
एनिवेज, माहौल बनिसकेको छ, अब सुरु गरौँ होइन त आजको कमेडी नाइट्स।
नमस्कार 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 नमस्कार। थोरै समय लिन चाहेँ है मैले तपाईँहरूको। हुन त अब धेरै बस्नको लागि हजुर उठिनु पर्छ।
हुन्छ हजुर, यहाँ बसेरै लिउँ नि त, उठिदिउँ। हस् धन्यवाद। ल बसौँ,
कष्ट दिएँ मलाई पाप नलागोस्।
म यहाँ बसौँ कि उता गएर बसौँ त?
ए राम, तिमी नर्कमा गएर बस।
यही सुन्नु थियो होइन?
थोरै समय हजुरहरूको लिन चाहेँ। अब धेरै समय लिएर पनि मैले तपाईँहरूसँग फिल्म बनाउने त होइन।
सही।
परिचयबाटै सुरु गरौँ है।
सुरु गरौँ त, सुरु गरौँ।
सुरुमा तपाईँबाट जाओस् न।
म चाहिँ दयाहाङ राई हजुर।
तपाईँलाई म राम्रोसँग चिन्दैछु।
हजुर।
ब्याक स्टेजमा एउटा केटोसँग दयाहाङ राईलाई नमस्ते गर्न लाउँछु भनेर 500 लिएको थिएँ।
ए तेरिका।
तपाईँ दयाहाङ राई होइन, तपाईँ त हाम्रो दयाहाङ दाई हो।
1500 भइसक्यो 4।
अब कविहरूको कमाइ नै यसरी हुन्छ नेपालमा। नमस्कार, म चाहिँ ककटेल कवि समर सरगम।
ओहो,
तपाईँले ककटेल कवि भनेर यो जिल्लामा भन्नुभयो भने सबैजना मेरो घरकाले मलाई चिन्छन्। ससुरालीमा चाहिँ त्यति चिन्दैनन् मलाई।
किन हौ?
बुढी पहिला गएपछि म ससुराली गएको छैन। वेदना देख्नुभयो मेरो। एकचोटि गएको थिएँ, बुढी पहिला गए पनि साली फकाएर ल्याउँछु भनेर। दुर्भाग्य के भयो भने साली नजन्माई सासू पनि पहिला जानुभएको रहेछ। दिपाको जीवनमा एउटा कविता लेखेको छु, सुनाऊ।
सुनाम सुनाम।
जसले जे जे भने पनि दिँदिनन् यिनले चासो, बिहानै उठो मेकअप पोतो सोफामा बसो हाँसो।
वाह वाह वाह,
अब के छ भन्दा अर्को चाहिँ यिनको राम्रो बानी कवितामै भनौँ है।
भनौँ भनौँ।
चुड्किला सुनाउँदा हाँसी दिन्छन्, चुड्किला सुनाउँदा हाँसी दिन्छन्, रिसाउँदिनन् भर्सक। चुड्किला सुनाउँदा हाँसी दिन्छन्, रिसाउँदिन भर्सक, पान खाएर थुकिदिएर रातै पार्छिन् दर्शक। यी दिपा छिन् नै यस्तै। अब मैले बचपनदेखि देखेको दिपा यस्तै थिइन्, अहिले पनि यस्तै छिन्। बुद्धि भाइ, तपाईँले दिपालाई कहिले भर्खरकी देख्नु भएको छ?
भर्खरै मात्र देखेँ।
यिनलाई भर्खरकै देख्दा पनि भर्खरकी छैन।
दिपा यति धेरै सिनियर हुन्, दिपा यति धेरै सिनियर हुन् कि दिपा कि दिपा नै दिदी हुन्। धेरै पुरानी मान्छे। पृथ्वीनारायण शाह गोर्खाबाट काठमाडौँ आउँदा थानकोटमा त चुरोट बेच्थिन अरे। बुढेसकाल। तर जति बुढो भए पनि कलाका लागि उनले जीवनै दिइन्, पारिन् सबैलाई दङ्ग।
बुढी होला हौ।
राम्रो कुरामा पनि हुनुपर्छ।
वाह वाह वाह, राम्रो।
कलाका लागि जीवनै दिइन्, पारिन् सबैलाई दङ्ग, त्यागी प्रेमी उनी प्रेमको साथै रङ्ग। कलाका लागि जीवन दिइन्, पारिन् सबैलाई दङ्ग, त्यागी प्रेमी उनी प्रेमको साथै रङ्ग। फिल्म चलाउँछिन् केही नभनी, तर थुतुनो चलाउने अलिकति छैन ढङ्ग।
त्यो थुतुनो बिग्रेको उता अर्को सोमा हो क्या, चुल्ठे दाईको सोमा हो।
तिम्रो त यही सोमा बिग्रियो नि भर्खरै। म चाहिँ एकदमै राम्रो कवि हुँ भनेर कसैले मलाई भनेको छैन, मेरो गड फिलिङ्स।
हजुर।
एकचोटि के भयो भने कविताको मेहफिलमा मैले कविता सुनाउँदै गर्दाखेरि सबै दर्शकहरूले मलाई उठेर ताली बजाउनु भयो। त्यो देखेर मेरो गर्वले गालो फुलो।
कसरी हौ?
दर्शकले मुखमा ताली बजाउनु भएको थियो महोदय।
त्यसरी?
त्यो दिन मैले थाहा पाएँ एक हातले पनि मजाले ताली बजाउन मिल्ने रहेछ। अब म कवि हुनुमा चाहिँ के छ भने मेरो परिवारको सबैजना पढाइ लेखाइमा लिप्त हुनुहुन्थ्यो।
हजुर हजुर।
मेरो हजुरआमा त प्रौढ शिक्षा पढ्दाखेरि नै बित्नुभयो।
किन त?
क ख ग घ पढ्दाखेरि घाँटीमा अड अड्केर बित्नुभयो। तपाईँहरू त जारीबाट है।
जारी दुईबाट कविवर।
जारी चलचित्रलाई हाम्रो उपेन्द्र सुब्बाले बनाउनु भएको थियो। पहिलो जारी आएको पनि कैयन वर्ष भयो। अहिलेको जारीमा पनि उपेन्द्र सुब्बै हुनुहुन्छ कि उहाँ अधिकृत हुनुभयो?
अहिले पनि प्रमोसन भएको छैन, सुब्बै हुनुहुन्छ।
नेपालको सरकारी जागिरमा प्रमोसन धेरै ढिलो हुन्छ, पेलेन भने। उपेन्द्र सुब्बा आदरणीय चाहिँ उहाँ मेरो गुरु हुनुहुन्छ। मैले उहाँलाई हेरेर कविता लेखेको थिएँ। भयो के भने उहाँले कपाल पाल्नु भएको रहेछ, मैले पछाडिबाट हेर्दा केटी जस्तो देखेँ, कविता लेखेँ।
केटी जस्तो।
अगाडि भएर हेर्दाखेरि चाहिँ उहाँ दारी फुलेको बुढो हुनुहुँदो रहेछ। मैले पहिलोचोटि लेखेको चाहिँ 12 वर्षको हुँदा हो।
के लेख्नुभयो?
नाम लेखेको थिएँ,
कहाँ कहाँ त कहाँ?
कपीमा लेखेको थिएँ भण्डारी। मैले नाम लेखेको थिएँ समर सरगम भनेर। बुवाले त मलाई कतले काइलो भन्नुहुन्थ्यो। दोस्रोचोटि मैले 16 वर्षको उमेर हुँदा लेखेँ, उदारो लेखेँ कविवर।
के लेख्नुभयो? कहाँ लेख्नुभयो त उधारो?
दारी काट्ने पैसो थिएन, बिलेट किन्न गएँ अनि उधारोमा बिलेट लिएर आएँ। दुर्भाग्य के भयो भने बुवाले तेरो भुत्ला आएको छैन कान्छा भनेर त्यो बिलेटले खसीको भुत्ला काटिदिनु भयो। तेस्रोचोटि मैले फेरि 18 कटेपछि लेखेँ।
के लेख्नुभयो?
त्यो 18+ हो, सुनाउनु मिल्दैन।
यो फ्यामिली सो हो कविवर।
अघिल्ला एपिसोडहरू हेर्दा त त्यस्तो लाग्दैन।
कसलाई? कविवरलाई?
ओहो, मेरो दिन बनाइदिनु भयो तपाईँले। साह्रै राम्रो, साह्रै राम्रो। सेन्ट राम्रो लाउने गर काखी गनायो।
त्यो फुलै फिर्ता लिन मन त्यो मैले दिएको फुल होइन, त्यो मेरो भुल हो।
होइन, यो त गनाएको छैन। मरी। अनि तपाईँ त बुद्धि होइन?
हो।
बुद्धि हो भने एउटा कविता सुनाउनुहोस्।
एउटा कविता।
हुन त बुद्धि पर्नुभयो, उहाँले कविलाई पोइट होइन होइट भन्नुहुन्छ।
उपेन्द्र दाईकै कविता याद आयो। अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्र थियो।
आहा, आहा, चोरेर राम्रो भन्नुहुँदो रहेछ।
चोर्न त म तपाईँ जतिकै हो नि।
चोर चोर दाजुभाइको अनुहार पनि मिल्ने है। बुद्धिजी, तपाईँका लागि भनेर एकजना मेरो प्रेमिकाले स्पेसल क्वेसन पठाउनु भएको छ।
हजुर।
म तपाईँलाई त्यो हेरेरै सोध्छु है, ध्यान दिएर सुन्नुहोला।
लु त दिएँ।
What is the most peculiar occurrence unfolding in your life these days? उहाँले बुझ्नुहुन्छ होला, एन्सर दिनुहोस् कविवर।
Because
हाम्रो बुद्धि तामाङजीको इङ्ग्लिस यति राम्रो छ, यति राम्रो छ, उहाँलाई कसैले फर्निचरको स्पेलिङ सोध्यो भने उहाँले सिधै टेबल बनाइदिनुहुन्छ। तर जीवनमा आफ्नो भाषा जानु भने पुग्छ, अङ्ग्रेजी जानिरहनु पर्दैन। उहाँको लागि जोरदार ताली। दयाजी, सेवारो है, तपाईँलाई कविता कतिको मनपर्छ?
चिनजान छैन मेरो।
आगो आगो देख्नुभयो त मान्यवरहरू, घरमा बुढी हुनुको डर। कविता मनपर्छ पनि भन्न सक्नु भएन। बेलुका फेरि घर गएपछि उहाँको गजल निक्लिन सक्छ।
राम्रो राम्रो।
अनि दयाजी, तपाईँले त्यो एउटा फिल्म खेल्नु भएको थियो दुखी आत्मा भन्ने, त्यसमा त्यो तपाईँको जुन प्रब्लम थियो त्यो दबाई खाएपछि ठिक भयो?
हजुर, जरुर जरुर। ढुक्क हुनुहोस्, तपाईँको पनि समस्या समाधान हुन्छ।
यो कथा त इन्सपायर बाई यताबाट।
त्यो दबाई हाम्रो भण्डारीलाई पनि दिनु पर्यो, उसको पर्फर्मेन्स राम्रो नभएर सो उठ्नै सकेको छैन। If you know it, you know it.
मार्यो मार्यो।
साँच्ची त्यो दुखी आत्मा भन्ने फिल्म खेल्दा त तपाईँ झन्नै मर्नुभएको अरे। त्यो सुटिङको क्रममा ठुलै भुइँचलो गएको थियो अरे है? होइन होइन, गएको थियो, गएको थियो। यदि भुइँचलो नगएको भए त्यो रोकेर राखेको गाडी कसरी हलियो?
हुनसक्छ,
ए गाह्रो भयो कविवर।
त्यो हुनसक्छ।
उहाँको मैले अर्को फिल्म पनि हेरेको थिएँ, त्यो नाङ्गो गाउँ भन्ने दयाजी। मैले कत्रो आश बोकेर हलमा गएको थिएँ, तर तपाईँले त ब्लर गरिदिनु भयो। तपाईँले आफ्नो गोप्य अङ्ग नदेखियोस् भनेर ब्लर त गर्नुभयो, तर तपाईँको भुँडी देखेर मान्छे लजाए।
मरे म आज।
दाइले त्यति बेला फिल्म हेरेपछि ए ठुलो भएछ भनेर अहिले घटाउनु भएको छ, त्यो देखेर इन्सपायर भयो।
हो नि, त्यत्तिकै भएको भए त यहाँसम्म ब्लर गर्नु पर्थ्यो।
हे प्रभु।
तर दयाजीको राम्रो पक्ष भनेको चाहिँ उहाँले नेपालको अर्ग्यानिक फिल्मलाई प्रमोट गर्नका लागि ठुलो रोल खेल्नु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना र धन्यवाद। मेरुनाजी, कागजै पट्याउन आउनुभएको हो त यहाँ?
मलाई एकदम धेरै गर्मी हुन्छ।
गर्मी हुन्छ तपाईँलाई? म हट भएर त होइन होला? अब तपाईँलाई त म के भनौँ र खै, एउटा सायरी छ कसैलाई नसुनाएको, एउटा सायरी छ कसैलाई नसुनाएको, एउटा कविता छ कहिल्यै नलेखेको, एउटा कथा छ कसैलाई नसुनाएको। सुनाउन त मन छ मनको एकान्त शून्यता तिमीलाई, तर एउटा साइत छ मुला कहिल्यै नजुरेको। घरिभरि म नराम्रो कविता पनि भन्छु है। ल कविवरहरू, अब म निक्लिनु पर्ने हुन्छ है। लास्टमा एउटा अर्को कविता सुन्ने हो, इन्ट्रेस्टिङ छ त्यो। भण्डारी, तिमी त झन् खुसी नै हुन्छौ।
ल भनौँ नि त, भन्नु।
जङ्गलको राजा एमेजोन, एमेजोनको राजा एनाकोन्डा। जङ्गलको राजा एमेजोन, एमेजोनको राजा एनाकोन्डा, नेपाली चलचित्रमा दयाहाङ राई, साउथको चलचित्रमा विजय देवरकोन्डा। जङ्गलको राजा, सुनौ है, सुनौ है, जङ्गलको राजा एमेजोन, एमेजोनको राजा एनाकोन्डा, नेपाली चलचित्रमा दयाहाङ राई, साउथको चलचित्रमा विजय देवरकोन्डा। साधन त जति पनि छन् संसारमा, तर मलाई मनपर्छ मेरो आफ्नै होन्डा।
यसमा त ताली मात्रै आयो, दर्शक हाँसेनन्।
यसमा दर्शक हाँस्नु पर्दैन, स्पोन्सर हाँसिरहेछ। कहिले काहीँ स्पोन्सर हाँसो भने 5 वर्ष टिकिन्छ बाबु। तपाईँको लागि पनि एउटा मैले लेखेको थिएँ।
सम्झाइदिनु तपाईँले।
खोलाको किनारमा उनले सुतेर भनिन् हेलो समर। खोलाको किनारमा जब उनले सुतेर भनिन् हेलो समर, त्यो दिनदेखि मेरो दिन लामो भो, रात छोटो भो। मेरो गर्मीले म गर्मिएँ, मलाई मनपर्ने खानेकुरा त आइसक्रिम पो भएछ।
यो कस्तो कविता हो? के कविता हो यो कविवर?
यो समरको कविता हो। मेरो मनपर्ने खानेकुरा त आइसक्रिम पो भएछ, जब उनले समर भनिन् म समरको त भ्याकेसन पो भएछ।
ए
अब चाहिँ म निक्लिनुपर्छ, सो चलाउने जिम्मा मैले मात्रै लिएर हुँदैन है।
हजुर।
ल धेरै धेरै धन्यवाद आइदिनु भयो। तपाईँहरूको जारी सिजन बाई सिजन जारी रहोस्। धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि।
Welcome back. यो हो Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो डिसोम, ticketing partner MyPay, supported by Yeti Carpet, supported by Malko, अनि प्लम्बिङ पार्टनर हो हाम्रो मार्बल, अनि हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी स्टुडियो, र मल्को पनि हाम्रो सपोर्टेड बाई स्पोन्सर हो। सो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अघि मैले दुई नायकहरूसँग कुराकानी गरेँ, अब बेला मौकामा नायिकाहरूसँग पनि कुराकानी गरौँ। रिचाजी त आफ्नै घरकै मान्छे हो, मिरुनाजीबाटै सुरु गरौँ। मिरुनाजी, तपाईँ असाध्यै राम्री हुनुहुन्छ, यो गोरोपनाको रहस्य के हो मिरुनाजी?
त्यस्तो रहस्य त छैन, एकदमै सानैदेखि गोरै थिएँ अनि अहिले बरु घाममा एकदमै सुटहरूमा अलिकति स्किन बिग्रेको छ, तर सानैदेखि यस्तै नै हो।
यस्तै हो। ल हेर त, राम्री मान्छेले थोरै बोल्दा पनि अगाडिका केटाहरू लट्ठ छन्। एनिवेज रिचाजी, कस्तो छ माइती आउँदा, कस्तो फिल भइरहेछ?
एकदमै भनिहालेँ नि मैले, मेरो नेपालको यो नेपालमा कति धेरै सोजहरू छन्, तर यो मेरो फेभरेट सो हो। किनभने अब तपाईँहरूले बायस भने पनि जे भने पनि कमेडी च्याम्पियनदेखिको यात्रा हो र कमेडी च्याम्पियनको यात्रामा मेरो जीवनको धेरै रमाइला नरमाइला घटनाहरू घटे, त्यो कारणले गर्दाखेरि नि इमोसनली पनि एकदम अट्याच फिल गर्छु यो परिवारसँग, तपाईँहरूसँग। सो त्यही भएर विशालजीले भन्ने बित्तिकै आइ पनि छु एनी टाइम। र एकदमै रमाइलो सो छ, एकदम राम्रो गरिरहनु भएको छ। हाम्रो सिजनमा देखेको, 2मा देखेको, 3मा देखेको केटाहरूले यहाँ आएर पर्फर्म गर्दा झन् एकदमै प्राउड फिल हुन्छ मलाई चाहिँ।
अरे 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 झाँक्रीजी, भित्र गाडी लान मिल्दैन भने।
बल्ल बल्ल 13 महिनापछि आएको छ, नलगेर भयो, सबैलाई देखाउनु परेन।
ल ल ल, सिजन 3 को विनर हो भन्ने त बुझेँ कि, तर भित्र गएर के गर्नुहुन्छ, कसैले चिन्दैन?
किन नचिन्नु, मलाई रिचाले चिन्छे, दिपाले चिन्छे।
अनि सिजन 3 को विनरलाई डाइरेक्टर भण्डारीले चाहिँ चिन्दैन?
चिन्न त चिन्छ कि बाबु, अलिअलि पैसा लिन बाँकी छ, नचिने जसरी हिँड्छ नि त्यो त। ल म भित्र गएँ है। नमस्ते सबैजनालाई, म डाक्टर झाँक्री खड्का। अब भन्न त सिजन 3 को विनर भन्नुपर्ने हो, जसले जे भनेर बढी चिन्छ त्यही भन्ने हो। हुन त भण्डारी पनि डिरेक्टर हो नि त, तर गाडी हान्ने मान्छे भनेर चिनिन्छ नि त, होइन र? त्यही भएर त्यही भन्ने हो। ओहो, मैले सिजन 3 विनर भएँ, तर मलाई विनर होइन विनहार जस्तो लाग्छ।
किन हौ?
हार्यो चाहिँ के भन्नु होला, भएको जग्गा सबै गयो मेरो। जित्न त एउटा गाडी जितेँ है, गाडी पार्किङ गर्ने जग्गै छैन मसँग।
ए झाँक्री दाइ, यहाँ बस्छौ कि के गर्ने?
हजुर, होइन नबसौँ, तिमीसँग बस्न खासै सेफ लाग्दैन मलाई।
ल यहीँ बस्नु त हुन्छ।
मलाई अलिक बढी काम छुट्छ क्या, बल्ल बल्ल नाइट्समा पर्फर्मेन्स पाएको। अनि मलाई विनर हुनुभन्दा अगाडि विनर भएपछि सुनिल तैँले साइन हानेको हाने गर्छस् भन्थ्यो भण्डारी, अहिले ब्याङ्कको लोनको कागजमा साइन हानेको। अब सबै सिद्धियो है। अनि त्यस पछाडि त म पैसा उठाउने ढ्याङ्ग्रो ठोक्यो बस्यो। बेला बेला बिरामीहरू आउँछन् भण्डारी।
हो र? कस्ता?
अस्ति एकजना केटा आयो, झाँक्री बा तपाईँले चिना हेर्नुहुन्छ भन्यो।
को?
किन नहेर्नु, राम्रोसँग हेर्छु भनेको। त्यसो भए आफ्नै हेर्न त कहिले चल्छस् भनेर गयो। त्यसपछि अर्को केटा आयो, ओहो झाँक्री बा पैसा कसरी बचत गरी सिकाइदिनु भन्यो। जाने भए म सिजन 3मा भोट हाल्छु। त्यसपछि अर्को केटा आयो, ल झाँक्री बा मेरो विदेश जाने योग छ कि छैन भन्यो। मैले कमेडी गर्छु भनेको गर्दिनँ भन्यो। त्यसो भए ढुक्कै भिसा लाग्छ भाइ, म वर्ल्ड टुर जितेर त नेपालमै थन्किया छु भन्ने। मेरोमा केटाहरू मात्र होइन, युवती पनि आउँछन्। युवती युवती।
बुझेँ।
अस्ति एकजना युवती आइन्, झाँक्री बा मेरो त बच्चै भएन के गर्ने भनिन्। ओहो यसको त राम्रो उपाय छ नानी मसँग, नपत्याए बुद्धिलाई सोध त भनेको। रिसाउन पो थाल्छे। ए नानी नरिसाउन पऱ्यो, पहिला यो भन तिम्रो बिहे भयो कि भएन भनेको। कस्तो झाँक्रीहरू छ, बिहे नभइकन बच्चा नहुने औषधि माग्न आउँछु भनेर थर्काइ। ए हो र, दिपा त त्यही समस्या लिएर आउँथी सधैँ मसँग। साथीभाइ हामी एकदम मिल्ती राम्रो छ, जिस्किने बानी छ मेरो। अस्ति मलाई आएर झाँक्री तिमी खिर खान्छौ भनिन्।
कसले?
दिपाले।
ए अँ।
अनि खाइदिउ नि त भनेको, भोलिपल्टदेखि मेरो पेट फुल्यो नि भण्डारी। यो विशाल भण्डारी नि मेरै ग्राहक हो, मेरै ग्राहक हो। केही भयो कि मलाई हेराउन आउने। अस्ति त ठुलो दशा लाग्यो, झाँक्री बा एकचोटि हेरिदिनु पर्यो भन्यो। सबैभन्दा ठुलो फलाम दान गर भनेको भोलिपल्ट उनीहरूलाई गाडी दिएर पठाइदिएछ। ओहो मैले त यता नहेरेको त, हेर त बिरामीको लाइन। रिचाबाट सुरु गरौँ है।
गरौँ।
र म रिचाको जोखना हेर्छु एकचोटि। रिचा रिचा, ओहो रिचाले त फ्यामिली फिल्म मात्र गर्छ भन्छ है, नहोस् पनि कसरी आफ्नै फ्यामिली मात्र हेर्छ भन्छ है। हलमा त अडियन्स गए पो भन्छ है, तर जारी टूमा चाहिँ भयानक अडियन्स जान्छन् भन्छ है। अझै हेर्छु म, ओहो नेक्स्ट प्रोजेक्ट त चल्छ भन्छ है, चल्छ होइन दौडिन्छ भन्छ है, दौडिन्छ होइन उड्छ नै भन्छ है, 2 दिनबाट हलमै उत्रिन्छ भन्छ है।
नेक्स्ट फिल्मै जारी दुई हो।
त्योभन्दा पछाडि कुरा गरे।
ए
जारीमा त सानो रोलो चलिहाल्छ नि, लिडमा खेल्यो भने पनि समस्या त। ओहो रिचा नानी त साह्रै बाठी छन् भन्छ है, भक्तपुरको हाइवेमा ट्राफिक स्पिडभन्दा बेसी गाडी कुदाउँछु भन्छ है। किन भनेको फिल्मको सिनमा भन्दा नि ट्राफिक फुटेजमा बढी रोल आउँछ मेरो भन्छन् है। ओहो अस्ति त मापसे परेर छ भन्छ है।
है
भोलिपल्ट ट्राफिकको ग्लास लिन गएको रे, मेरो त प्रिमियर छ भनेर सबैले निम्तो बाँडिछिन् है यसले त।
मार्यो।
ओहो मजा आएन, मजा आएन।
ए झाँक्री दाइ, उहाँको डायलग त मजा आयो हो के।
हजुर एकचोटि भिनाजु गरेर सोध्त बाबु। ओहो अर्को बिरामी। ओहो दयाजी, म तपाईँको जोखना हेर्छु है।
ए किन तर्स्या हौ?
सुरुमै नाङ्गो गाउँ देखेँ नि त मैले।
ओ झाँक्री दाइ, नाङ्गो गाउँ त हिट फिल्म हो क्या बुढा।
हजुर तिमी आएर हेर न, नाङ्गो गाउँमा दया देखेपछि कसरी ह्याङ हुन्छ मलाई थाहा छ। ओहो गाह्रो बनायो दयाजी, दया दया दया। अध्ययन पुगेन भन्छ है, स्कुल जान पर्ने पो देख्यो त।
दया दाई एकदम पढे लेखेको कलाकार हो।
अनि पढे लेखेको भए ब्याक टु ब्याक तिनवटा फ्लप फिल्म किन साइन गरेको भन्छ है। ओहो सौगात मल्लको सङ्ग छोड्नुपर्छ भन्छ है। किन भनेको भर्सेटाइल खासै देखिन सौगातको अगाडि भन्छ है।
किन हौ?
ओहो बुद्धि भाइ पनि रहेछन्। बुद्धिजी खुकुरी ल्याउनु भएको छ?
किन?
होइन, झाँक्री देखेपछि खुकुरी लखार्छन् अनि गाह्रो हुन्छ मलाई।
ए भगवान्।
खुकुरी ल्याएको छैन भने हेर्छु है।
छैन छैन।
ल मनभरि पिरै पिर छ भन्छ है, पिर भए पनि झाँक्रीसँग खिरै खिर छ भन्छ है। ओहो बुद्धिजी खाजा के खाने, कट्टी रोल खानुहुन्छ कि मटन रोल खानुहुन्छ भनेको म त साइड रोल मात्र खान्छु है भन्छ।
आगो।
उहाँ यति साइड रोल गर्ने, यति साइड रोल गर्ने, दयाको पछि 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 लाग्ने। बुद्धि तिम्रो चिना बनाउनु पर्यो, बर्थडे कहिले पर्छ भनेको ठ्याक्कै दयाको पछाडि पर्छ भन्छ है।
अब नहेरौँ है, खुकुरी नल्याए पनि चक्कु ल्याएको छ।
ए यार,
काट्ने जति भण्डारीले काटिसक्यो, मेरो केही बाँकी छैन दादा। ओहो ए मेरो न पनि रहेछन् है।
ल हेरौँ नि त।
ओहो दयाजी त्यो दुखी आत्माको औषधि छ होला, यिनको खासै हाँसै नउठ्दो रहेछ अनि।
किन?
ओहो मेरुना होइन, मेरुनाको जोखुना होइन, अनुहार मात्रै हेर्न मिल्दैन, साह्रै राम्रो छिन् हौ। मेरुनाको त जारी वानमा बच्चा भएन भन्छ है। हो त्यसको राम्रो उपाय छ मसँग,
हो के?
तर नडराउ नानी, म त्यो ढोङ्गी डुप्लिकेट झाँक्री होइन खिर खानिदिनु पर्ने, मैले त त्यसको लागि खिरै खानिदिनु पर्दैन नि भण्डारी। ओहो मेरोमा कलाकार मात्र होइन भण्डारी, देशका नेता प्रधानमन्त्री सबैजना आउने।
को को आयो त अनि?
अस्ति केपी ओली आउनुभयो।
के भने बुढाले?
ओहो झाँक्री बा अहिले आएर विद्या फर्किन्छु विद्या फर्किन्छु भन्छ, के गर्ने होला भन्छ। अब 8 कक्षा फेल भएको मान्छेको विद्या फर्केर खासै समस्या त हुन्न है भन्ने। बाबु तिमीलाई त दशा लागेर छ, दशा के हो भनेर सोध्नुभयो। पूर्व राजाले नि पेल्या छ, पूर्व राष्ट्रपतिले नि पेल्या छ, पूर्वमा दमक टावरले नि पेल्याएर छ है तिमीलाई भनेको के गर्नुपर्छ भनेर सोध्नुभयो। यसको लागि त पश्चिम जानुपर्छ बाबु, जति सकेको पश्चिम लिम्पिया धुरा र लिपुलेखमा गएर नेपालको झन्डा फरफराऊ अनि सबैले वाह वाह गर्छन् भने। मेरोमा त अस्ति प्रचण्ड नि आयो नि भण्डारी।
हो र? के भन्नुभयो त?
हो मेरै पालामा देश बनाउँछु झाँक्री बा भने, यसको लागि त दक्षिणा महँगो छ, 17,000 लाग्छ नि भने मैले। किन टिमुर क्या, म त 5,000को मात्र जिम्मा लिन्छु भन्छ है। अहिलेको चलेका मेयर पनि मेरैमा आउँछन् भण्डारी, चलेका मेयर साहबहरू।
कोहरू? ए अँ अँ
बालेन शाह आउनु भएको थियो, ल झाँक्रीजी जोखना हेर्नु पर्यो भने यसो ढ्याङ्ग्रो ठकाएर हेर्दै थिएँ, मेरो त मिटिङको टाइमै सिद्धियो भनेर 38 सेकेन्डमा निक्लेर गइदिएर भने।
अँ
अनि हर्क साम्पाङ पनि आएको थियो मेरोमा, खोइ अरू जोखना देखाउन आउँछन्, तिनी त आउन बित्तिकै झाँक्री खोइ चामल ल्याऊ भने के गर्छन् भनेको ढुङ्गा ढुङ्गा झिकेर धरान गएछन्।
के भने त?
ओहो अस्ति रवि समर्थक पनि आएर सभाका मान्छेहरू, घन्टी समर्थक।
घन्टी समर्थक?
अनि के हो हाम्रो सभापति त भित्रको भित्रै छन्, कहिले बाहिर निक्लिन्छन् भने बिहान 5 चोटि सूर्य नमस्कार गरेर भोलिपल्टै निस्किन्छ भन्ने। मेरोमा त दुर्गा प्रसाई आयो भण्डारी, नयाँ पार्टी खोलेर चलाउँछु भन्छ, पार्टी त चलाउ गाडी चाहिँ नचलाउ है भन्ने।
लौ के भने बुढाले?
म त आजकल लास्टै बिजी भएको छु, मेरा क्लाइन्टहरू फोन गरी गरी सोध्ने झाँक्री बा उपचार चाहियो भनेर।
किन केमा?
अस्ति एउटाले फोन गर्यो, झाँक्री बा म पिसाब फेर्न लागेको, कतापट्टि फर्केर पिसाब फेरौँ भन्छ।
बाबु जतासुकै फर्को तर असिका तामाङ भागतिर चाहिँ नफर्क्यो है, त्यसले त बर्बाद पार्थे भन्थे। सबै नेपाली जनताले नेपाल कहिले बन्छ, नेपालको भविष्य हेर्दिन झाँक्री बा भने। मैले भने यो मेरो हातमा छैन, यो सबै नेपाली जनताको हातमा छ। 5 वर्षमा एकचोटि चुनाव आउँछ, त्यो दिन दिमाग खाली गरेर आफ्नो भविष्य हेरेर भोट हाल, तिमीहरूको भविष्य आफै चेन्ज हुन्छ भनिदिएँ। ल सबैलाई बिदा भयो है, सबैले सोचौँ।
Welcome back. यो Comedy Night with Champion powered by Sun Nepal Life Insurance. Sun Nepal Life इन्सुरेन्सको कुरा गरेर तपाईँहरूलाई एउटा चिज भन्न मन लाग्यो, किनभने इन्सुरेन्सले चाहिँ जीवन रक्षा गर्ने हो नि त। त्यस कारणले आपद विपद जुनसुकै बेला पनि आपद पर्न सक्छ, त्यस कारणले आइपर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ घरका आफन्तहरूको क्लोज फ्यामिली क्लोज मेम्बरहरूको नम्बर चाहिँ आफ्नो मोबाइलमा सेभ गर्नुहोला, ताकि आपतकालीन स्थितिमा सम्पर्क गरेर तपाईँहरूलाई रेस्क्यु गर्न सजिलो होस्। होइन, यो जीवन बिमा गर्ने कम्पनीहरूको उद्देश्य चाहिँ बिमा गर्नु मात्रै हुँदैन, जीवन रक्षा गर्नु पनि हो। त्यसको लागि आफै पनि सतर्कता अपनाउनु होला। त्यसै गरी आफ्नो हाम्रो अर्को पावर्ड बाई स्पोन्सर रहेको छ होन्डा, को sponsored by Current instant 2 in 1 noodles. त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोए पपयासन, इन्टरनेट पार्टनर हो डिसोम, टिकेटिङ पार्टनर माइपे। त्यसै गरी प्लम्बिङ पार्टनर रहेको छ Marble, ticketing partner MyPay, supported by Yeti Carpet, supported by Sunban. अनि हाम्रो मुभी पार्टनर रहेको छ कोसे ढुङ्गा र मलको स्टोर पनि हाम्रो सपोर्टेड बाई स्पोन्सर रहेको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो सो सफल बनाइदिनु भएकोमा। एनिवेज, यहाँहरूलाई चलचित्रको सफलताको शुभकामना। तर एउटा चिज चाहिँ दया दाई होइन, तपाईँलाई फिल्ममा कास्टिङ गर्यो कि यो प्रेमिकालाई नदिने, श्रीमती छोडेर अर्कोसँग जाने किन लेख्छन् दाइ? कहिलेकाहीँ भन्नुभयो नि यो अति भयो, मलाई त यो गर्न झ्याउ लागिसक्यो, कहिलेकाहीँ त हिरोइन देऊ म पनि वरिपरि नाच्छु भन्नुहुन्न?
यो यस्तो रहेछ, राइटरहरूलाई पनि अनि दर्शकहरूलाई पनि, प्रड्युसरलाई पनि, डिरेक्टरलाई पनि त्यो एक किसिमको पीडा रहेछ। अनि त्यो चाहिँ मलाई दिनुहुन्छ।
Hello, it's mean nepotism है फेरि।
hello, नेपोटिजम।
म चाहिँ फेरि प्रड्युसरको सालो, प्रडक्सन म्यानेजर।
ए
तर म प्रडक्सन म्यानेजर भएर अबालै काम गरेको छु क्या।
के काम गरिस् है भाइ?
भिनाजुले दाइजोमा लगेको पैसा त सबै मैले एकछिनबाट छ्याकन हानेर उठाइदिएको छु क्या।
छ्याकन सालो
ओए ल, रिचा दिदी पनि आउनु भएको छ नि। ओहो दिदी नमस्ते। दिदी आज चाहिँ प्लिज है, रजनीगन्धा लिन जान चाहिँ सक्दिनँ है म। रजनीगन्धा लिन जाँदाखेरि कति छ्याकन हान्नु तुलसी? दिदी मैले भनेको मान्नुहुन्छ भने प्लिज यो रजनीगन्धा खान छोडिदिनुहोस्।
किन हौ?
एक त हिरोनी, दोस्रो राणाको बुहारी। अब पहिला पहिला पो राणाको बुहारी देख्ने बित्तिकै जदाउ जदाउ गर्थे, अहिले रोस्ट हान्दै हिँडेका छन्। रिचा दिदी भनेको एकदम प्यारी दिदी, एकदम सफल कलाकार हो क्या रिचा दिदी चाहिँ। उहाँको आफ्नै हल छ, आफ्नै हल छ, तर उहाँको फिल्मले 51 दिन मनाउँदैन। पछिल्लो समय दिदी फेरि त्यो एक्टिङ स्टारको जज पनि हो क्या। एक्टिङ ताली बजाउन दिदी, मैले ढाँटेको होइन है। त्यो एक्टिङ स्टारको एपिसोड आउने दिन मैले एउटा स्टोरी हालेको थिएँ, स्टोरीमा बढी भ्युज गयो। तर त्यो स्टोरीमा किन बढी भ्युज गएको थाहा छ?
किन?
त्यसमा विशाल दाईको कुनै आइडियै थिएन।
ओइ भाइ बढी बोल्छ, जा चिया लिएर आइज गेस्टलाई, कहाँ छिर्र यहाँ?
पहिला यो हाम्रो जुन स्पोन्सर छ नि त्यसको नाम चाहिँ नहेरिकन भन्न सिका क्या तिमी। तर म होइन रिचा दिदीको कलाकारिताको हिसाबमा पनि फ्यानै हो, व्यक्तिगत जीवनमा पनि फ्यानै हो। तर अर्को एउटा कुरा छ के, दिदीले महिला अधिकारको बारेमा यस्तो राम्रो कुरा गर्नुहुन्छ के, कुरा पनि के भन्नु, दिदीले कदमै चालिसक्नुभयो।
के कुरा?
अहिले भिनाजुले घरमा भाँडा माझ्नुहुन्छ।
सायद पकाउनु पनि हुन्छ होला। दिदी फोन गरेर सोध्नु न के पाक्दैछ। हुन त जे पाके पनि भ्युज जाने होइन। दिदीको एउटा कार्यक्रम छ के पाक्दैछ भन्ने, त्यो के पाक्दैछ भन्नेको एपिसोड आउने दिनमा मैले एउटा स्टोरी हालेको थिएँ।
के भयो त स्टोरी हालेर?
भ्युजै गएन नि, दिदीको एपिसोड आउँदैछ भनेर हालेको भ्युजै गएन। तर दिदी फाइनल्ली जारीमा मिसिनु भएको छ। दिदीको हलमा पनि अब 51 दिन फिल्म चल्ने अवसर चाहिँ यही हो है। दिदी जारी दिदीको एकदमै सफलताको शुभकामना है। ल फेरि यो केटकेटीलाई कसले ल्यायो स्टेजमा? बुद्धि दाई नमस्ते। तपाईँ जस्तै सानो जोग हानेको क्या दाई? बुद्धि दाई केटाकेटी नै हो क्या?
कसरी हौ?
लास्टै बच्चा जस्तो लाग्छ मलाई। साइड रोल पाएन भने रोइदिनुहुन्छ। दाईको भाउजू अस्ट्रेलिया हुनुहुन्छ नि त, भाउजूलाई अस्ट्रेलिया जाने भिजा दिन्थेन क्या अस्ट्रेलियन एम्बेसीले, दाईलाई हेरेर दिएको हो।
किन?
ओहो यो नानी फर्किन्छन्, छोरो त यत्रो रहेछ भनेर। बिचरा उता भाउजूले होइन, मैले अस्ट्रेलियाबाट फर्किँदा के ल्याइदिनु बुढो भनेर सोध्छन्, यताबाट मिठाई र रिमोटवाला गाडी ल्याइदेऊ बुढी। भाउजूलाई न्यास्रो लाएर अब बुढा कहिले आउनुहुन्छ त अस्ट्रेलिया भनेको +2 पास गरेपछि रे। तर दाईको यो फिल्म इन्डस्ट्रीमा ठुलो योगदान छ क्या। यत्रो योगदान हुँदा पनि दाईले अहिलेसम्म मेन रोल खेल्न पाउनु भएको छैन। यसको एउटा कारण छ क्या।
के कारण?
अब मेन रोल पाउनको लागि हिरो हुनुपर्छ, हिरो हुनुको लागि ठुलो हुनुपर्छ। तर नेपाली फिल्ममा ठुलो हुनका लागि पहिला दौडिनुपर्छ, दौडिनुपर्छ, एउटा खाल्टो आउँछ अनि फुत्त खाल्टो नाग्दाखेरि ठुलो भइन्छ अनि हिरो भइन्छ। बिचरा दाइले न खाल्टो नाग्न सक्नुभयो न ठुलो हुनुभयो। अनि अर्को कारण पनि छ फेरि।
के कारण हौ?
श्री भगवान राम रिसाउनु भएको छ।
कसरी?
उहाँले मेरी बासेमा हनुमानै खेल्नु भयो त माथिबाट रामले यति सानो कसरी हनुमान हुन्छ? एउटा खाल्टो नाग्न नसक्नेले पहाड कसरी बोक्छ? सूर्य कसरी निल्छ? तान्न त तान्छ फेरि। घाम लागेको बेलामा बुद्धि दाइले चुरोट खानुभयो भने दाइको भन्दा चुरोटको छाया ठुलो देखिन्छ।
कहिले नाप्दै हिँडेको?
दाइ यति खुसी किन हुनुहुन्छ थाहा छ?
किन?
घरको चाबी हरायो भने दाइ सजिलै चुरोटको बट्टाभित्र छिरेर सुत्नुहुन्छ। मैले त्यो छक्का पन्जाको पनि प्रडक्सन म्यानेजर गरेको थिएँ। त्यहाँ एउटा सिन छ क्या, दाइ क्यारी मोड खेलिरहेको बेला पछाडिबाट बुढीले कुच्चोले झट्टी हान्ने सिन छ। त्यो सर्ट लिनलाई दाइले 10 टेक लिनु पर्यो क्या।
कसरी हौ?
बिचरा कुच्चोले दाइलाई नागेको छ, नागेको छ। पछि त्यहाँ क्यारी मोड माथि राखेर दिदीले चिट सर्ट लिनु भएको। त्यो सिन गर्दा त दिदी यति दुब्लाउनु भयो थियो, यति दुब्लाउनु भएको थियो कि भत्तै घटेर 155 केजी।
155 त अहिले नि हुनुहुन्न होला हौ दिदी।
फेरि कहिले उचाल्नु भयो है? बुद्धि दाइलाई फेरि जुन फिल्ममा नि बुढी पीडित, बुढीकै समस्या, त्यस्तो फिल्म दिने क्या। अनि त्यही भएर बिचराले बिहे गर्न पनि 40 वर्ष लाउनु भयो क्या। बिचरा बिहे गरेको वर्ष नि साउन 15 को दिन भाउजूलाई दाइले कोठामा थुन्या चुकुल लाएर कुन चाहिँले आएर खिर खुवाइदिन्छ भन्ने डरले नि।
किन?
तर बुद्धि दाइ होइन बिचरा अब भाउजू अस्ट्रेलिया गएपछि नुहाउन पनि पाउनु भएको छैन।
कसरी हौ?
धाराको टुटी भेटे पो।
कहिले भ्याउनु भयो हजुरले?
होइन दादा, अलिअलि छ्याका हान्दाखेरि यस्तो सोचेर बस्दैन क्या।
छक्का पन्जाको छ्याका हानेर त यसले
ल म निस्किन्छु नि त, बोलिराख।
अगाडि आइज नि त।
जसले जे कुरा काटे पनि नि होइन, बुद्धि दाई र दयाङ दाई भनेको चाहिँ एउटै सिक्काको दुई पाटा हुन् क्या।
हो क्या, दया दाई हेड, बुद्धि दाई टेल। दाई फेरि हनुमान पनि हो नि। अनि बुद्धि दाईको पुच्छरमा आगो कसले लगायो? विजय दाईले नि हो, फिल्म चलेको। खास आगो लागेको पुच्छरमा होइन, मनमा हो, तर सानो मान्छे बिस्तारै पुच्छरसम्म पुगेको। एकदमै सफलताको शुभकामना दिन चाहन्छु, आइदिनु भयो, एकदमै खुसी लागेको छ। दया दाई नमस्ते हजुर।
अब यता
दाईको मैले एज अ मेन रोल भएर धेरै फिल्महरू हेरिसकेँ क्या। अब मलाई दयाहाङ राईको चाहिँ ऊ हेर्न मन छ क्या, सिक्स प्याक।
सिक्स प्याक रे।
ल हेर्न, प्याक भन्ने बित्तिकै फेरि विशाल दाईको मुख आएको दाई होइन। अब तपाईँलाई हाम्रो बाउले यस्तो मन पराउँछन्, त्यही नै कुरा काट्छन् क्या। आजभोलि त दया बाबु त हिरो कम भिनाजु ज्यादा देखिन थाले भन्छ। फेरि बाउको कुरा यो सुनेर दिदी पछि लाएर हैरान भएको छ। दिदी फेरि तपाईँको क्रेजी फ्यान, यस्तो फ्यान कि यस्तो फ्यान कि मेरो दिदीले दाईको नाङ्गो गाउँ भन्ने फिल्म टिकट काटेर हेरिदिए।
नाङ्गो गाउँ।
एउटा रिसेन्ट फिल्म हेरेको थिएँ क्या दाईको भुटान भन्ने। त्यो फिल्ममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि बाउ मरेपछि गाड्ने कि जलाउने भनेर दुई दाजुभाइको डिबेट हुँदो रहेछ। तर फिल्मलाई त नगाड्नु पर्यो नजलाउनु पर्यो, डुबेर लासै भेटिएन हौ। फेरि दाइको मैले अर्को मुभी पनि हेरेको छु क्या, रियलिस्टिक छ क्या त्यसमा चाहिँ, महाभोज भन्ने फिल्म हेरेको थिएँ क्या, त्यो चाहिँ लास्टै रियलिस्टिक रहेछ क्या।
कसरी?
राईले सहकारी खोल्छ, फस्छ लामिछाने। जारी 2 आउँदैछ, जारी 1 को त म प्रडक्सन म्यानेजरै हो।
हो र?
छ्याकन हान्न नपाएर यस्तो टेन्सन भएको नि, छ्याकन हान्नै नपाएको क्या। त्यो एउटा सिन छ नि लास्टको क्लाइमेक्सवाला सिन, त्यो आँगनभरि रोटी पोखिने दाइले पालुङ गाउनेवाला सिन छ नि, सब रोटी पोखाइदिएर भारामा ल्या रोटी भुइँभरि सरेसी फिर्तै नलिग्रा। मेरो पालो भोलिपल्ट सब कलाकारलाई कालो चियामा त्यही रोटी खुवाएको। पहिलो गाँसमा ढुङ्गा भन्ने त्यहाँबाट सुरु भयो। त्यहाँबाट के के सुरु भयो थाहा छ?
के के?
पहिलो गाँसमा ढुङ्गा, प्रड्युसर बुङ्गा, त्यसरी नै डुबेको पुरानो ढुङ्गा, के कसो लुङ्गा।
ए भगवान।
जारीको अर्को सिनले पनि मलाई चाहिँ घाटै लगाएको छ है। त्यो एउटा सिन छ नि राँगो लगाउने सिन, त्यो सिनले मलाई यस्तो घाटा लाग्यो कि घन्टाको हिसाबमा राँगो भाडामा ल्याएँ, यता घन्टाको हिसाबले पैसा चढिसक्यो, उता राँगो घाँस खाएर बसिरहेछ। यता विजय दाई ढुङ्गा माथि बसेर एक्साइटेड भइसके, उता राँगो घाँस खाएर बसिरहेछ। विजय दाई ए राँगो हटा भनेर छाती पिटिसके, राँगो अझै घाँस खाइरहेछ। त्यो राँगोले चाहिँ मलाई डुबाएरै छोड्यो क्या।
धन्न लास्टमा भाइ नै थियो र काम बन्यो।
जारी दुईको चाहिँ मैले प्रडक्सन गरेको छैन, पक्का पनि राम्रो बन्छ अझै। एकदमै सफलताको शुभकामना दाइ है। यो इन्डस्ट्रीमा चाहिँ दिपा दिदी मेरो दिदी, रिचा दिदी मेरो दिदी, भएभरका सबै हिरोनी मेरो दिदी, अब आउने हिरोनीहरू पनि मेरो दिदी, तर मिरुना जस्ट मिरु। मैले मिरुनालाई यति धेरै मन पराउँछु नि, मैले मिरुनाको रोज भन्ने फिल्म पुरै सहेर हेरेको छु। तर मलाई मिरुना चाहिँ करेन्ट जस्तो लाग्छ।
कसरी हौ?
किन त मेरो आमाले मिरुना यो घरमा पनि उज्यालो हुन्छ भन्नुहुन्छ त, तर मलाई चाहिँ नुन जस्तो लाग्छ।
किन?
किनभने मेरो जिन्दगी मिरुना बिना खल्लो छ। पानी बनी आइदेऊ तिमी।
वाह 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 वाह।
अनुहार हेर्न नि सक्दिनँ क्या फेरि।
कोला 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 कोला।
नर्भस भइहाल्छु क्या, नर्भस भइहाल्छु क्या।
होइन, यो थोपडाले मिरुनालाई मन पराउँछु भन्नु नि अब।
जिन्दगीमा आँट्नुपर्छ दाइ। कमेडी च्याम्पियन नआँटेको भए तपाईँ यहाँ बसेर बोलिरहनु पाउनुहुन्थ्यो। पानी बनी आइदेऊ तिमी यो चर्को जिन्दगीको, बुद्ध बनी आइदेऊ तिमी यो झर्को जिन्दगीको।
वाह वाह वाह।
पानी बनी आइदेऊ तिमी यो चर्को जिन्दगीको, बुद्ध बनी आइदेऊ तिमी यो झर्को जिन्दगीको। बिर्सिएर सबै बिछोडका कथाहरू तिमी मेरो भइदेऊ न यो अनि अर्को जिन्दगीको। लास्ट एकचोटि हेर्छु ल। अब यहाँभन्दा बढी म बोलेँ भने चाहिँ म सिधै चौकीमा हुन्छु क्या। किन थाहा छ? मिरुनाको सोल्टी त आइजिपी हुनुभएको छ नि, म चाहिँ गएँ।
ए बाबा, किन बाहिर बसिर भित्र जानु पर्दैन?
के रे भित्र जानु पर्दैन रे। बल्ल तल्ल 2 महिना बसेर धरौटी काटेर आएको छु, फेरि भित्र जानु म?
अनि भित्र चाहिँ किन पर्यो बाबा?
के भन्नु बाबु, आजकलको मान्छेहरूलाई दया माया गर्नै नहुने। बाटोमा हिँडिरहेको एउटा बुढी मान्छे बिचरा मलाई हेरेर, ए बाबु 7 दिनदेखि भोकै छु, के खाने छ भने देऊ न भनेको। मैले मायाले झन् एउटा चुरोट दिएको, दमको रोगी छ त्यहीँ मरिहालेँ नि।
ल ल ल, यस्तो हावा कुरा नगर्नु, भित्र जारी दुईको स्टार कास्ट आउनु भएको छ के?
हो र?
हो नि।
अनि विजय बराल आएछ नि छैनन्?
नै आउनु भएको छैन।
अनि के को स्टार काँस भन्ने, काँसमा त भन्न स्टारै आएर हिँड्छ अनि।
ल ल ल ल, छिटो यहाँ।
नमस्कार नमस्कार भक्तहरू, नमस्कार। बोलो सल्युसन बाबा के। भक्तहरू, बाबा भनेको बाबा हो, बाँकी सबै हावा हो। भक्तहरू, बाबा आज साह्रै नै ह्याप्पी छ।
ह्याप्पी छ रे, हाँसिरहेको छ।
ए बाबा, ह्याप्पी हुँदा रुन्छ नि त भने,
के हुँदा रुन्छ भण्डारी?
स्याड हुँदा चाहिँ रुन्छ न हौ बुढा।
ए हो र, अब आफूलाई इङ्ग्लिस आउँदैन, केमा रुने केमा हाँस्ने थाहै छैन क्या। आज बाबा साह्रै स्याड भयो।
ए बाबा, रोको चाहिँ किन?
मेरो बुढी बिहानै पहिला गए।
अनि बुढी पहिला गयो भनेर रोको?
होइन नि, बिहानै पहिला गई भनेको त तरकारी किन्न बजार पो गएर मरिछ, फर्केर आइहाल्यो नि। झन् बुढी पहिला गएको छे, जारी उठाउँला रैला हानौँला भनेको फर्केर आएर मरि। ओहो, ओ my God, what a beautiful people on stage. वाह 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 वाह, कति राम्रा राम्रा मान्छे आज स्टेजमा रहेछन् है। ए भण्डारी, मलाई माफ गर है, तिमीलाई नि राम्रो भनेछु क्या मैले।
के त? द्याट राम्रो।
नमस्कार, आराम हुनुहुन्छ? वाह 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 वाह, कति राम्रा मान्छेहरू है। तपाईँहरू चाहिँ खासमा किन आउनु भएको? किन?
जारी दुईको प्रमोसन गर्न आउनुभएको।
ए जारी दुईको प्रमोसन गरेर आउनुभएको? अनि तपाईँहरूलाई चाहिँ यो कार्यक्रममा आएर फिल्म चल्छ जस्तो लाग्छ? कसले पुङ्गा बनायो उहाँहरूलाई?
किन चल्दैन त? चल्छ त नि।
यो कार्यक्रममा आएर तपाईँको फिल्म चल्ने चाहिँ होइन क्या, बरु हाम्रो 200-300 भ्युवर्स चाहिँ बढ्ला कि बरु। तर ठिकै छ, आउनु भएको पाहुनाले त स्वागतै गर्नु पर्यो। ल शुभकामना जारी टूको लागि तपाईँहरूलाई है। दयाजी साह्रै मनपर्छ मलाई दयाजी त भण्डारी
हजुर,
है।
कति राम्रो मान्छे, शालीन, भद्र, भलाद्मी, साह्रै लजालु हो कि भन्नु त?
थाहा छैन।
थाहा छैन, साह्रै लजालु हुनुहुन्छ, लजालु हुनुहुन्छ होइन?
लजालु त हुनुहुन्छ त क्या
अनि यस्तो लजालु मान्छेले दुखी आत्मा गर्दा चाहिँ लाज लागेन तपाईँलाई? के बाबाले पनि हेरे हो क्या त्यो फिल्म दुखी आत्मा भन्ने, यसरी मुख छोपेर हेरेको, बुढीको छोपे क्या, मलाई त हेर्न मजै आएर थियो नि।
किन मुख छोपेर हेरेको त अनि?
तपाईँलाई त्यो दुखी आत्मा भन्ने फिल्म थाहा छ? त्यसमा चाहिँ हाम्रो दयाजीको अलिक सानो समस्या रहेछ क्या, थाहा छ नि तपाईँलाई?
के समस्या हो त भन्नु न अनि।
अब डाइरेक्ट के समस्या भन्नु मिल्छ यस्तो नेसनल टेलिभिजनमा हो कि
अनि समस्या भनेर सस्पेन्समा छोड्न मिल्छ त अनि? के समस्या हो भन्दिनँ।
भन्नु? कसरी भन्ने यार अब के समस्या भनेर, ओहो गाह्रै पऱ्यो नि त मलाई। अब कस्तो समस्या भनेदेखि दयाजीको अब भनौँ न गाडी छ अरे एउटा, गाडी छ अरे, गाडीमा पनि पेट्रोल टन्नै छ, गाडी स्टार्ट भइसक्यो, इन्जिन तातिसक्यो, दया दाइले गियरै हान्न सक्यो होइन रे।
गाडी छ, टन्नै छ, बुझिनँ क्या मैले, बुझिनँ। अलिक क्लियर, अझै क्लियर गरेर भन्नु नि त।
अझ बुझिन भन्छ यो मान्छे त।
अनि
दुईटा बच्चा कसरी पायो तिमीले, म त अचम्म लाग्छ हौ। अब यो भन्दा क्लियर कसरी भनौँ दयाजी, कसरी?
भनौँ
ग्यास बलिसक्यो,
दिपा दिदी
ए उसलाई पनि थाहा नभएको कुरा के अरे, ग्यास बलिसक्यो, तेल तातिसक्यो, पापड हालेको पापडै फुलेन क्या, त्यस्तो समस्या क्या।
बलो बलो तातिसक्यो।
अब त बुझ्यो होला नि तिमीले
ए भयो, मैले बुझिनँ, त्यही नै अगाडि बढ्नु अब।
त, ठिकै छ दयाजी है।
हजुर हजुर, यो
त्यो समस्या निको भयो कि छ अझै?
भइसक्यो।
भइसक्यो है।
होइन, अलिकति ढिलो भएछ।
हजुर
फिल्म चल्नुभन्दा अगाडि बाबालाई चाहिँ नि प्रमोसनको लागि बोलाएको निकै मान्छे कलेक्सन भयो, यो मिस्टेक भयो।
पहिले बुद्धि पुऱ्याउनु पर्ने नि तपाईँले पनि, बाबासँग यस्तो जडीबुटी छ नि, ओ के भन्ने तपाईँलाई, साह्रै बिजी एक्टर दया दाइ।
हजुर
हो,
वर्षमा कति 5-6वटा फिल्म खेल्नुहुन्छ होइन?
अझै बढी।
अझै बढी खेल्नुहुन्छ, कति त सुटिङ गरेर बस्नुहुन्छ, परिवारलाई पनि टाइम दिनु क्या। कहिलेकाहीँ झुकेर दया दाइ घर जाँदाखेरि बच्चाहरू खुसी भएर आमा दयाहाङ राई आयो भन्छ अरे। दया दाइ, तर तपाईँले एउटा एक्जाम्पल चाहिँ सेट एकचोटि फेरि ताली दिउँ।
हजुर।
ए बुवा के चौतारीमा बसेर बसिरहेको थियो? यत्र कलाकार अनि यसरी बसिरह्यो, टुडी खेलमा बसेको जस्तो लाग्यो क्या तिमीलाई? यहाँ बदाम दियो भने बुढो यहीँ सुत्छ होला। अब दया दाइले चाहिँ इन्डस्ट्रीमा एउटा एक्जाम्पल चाहिँ सेट गरे हो कि भन्नु त?
अब पहिला एक्जाम्पल भन्नु न, के सेट गरे?
भन्दैछु त, आफ्नो स्क्रिप्ट अनुसार जानु परेन। पहिला पहिला दयाजी हो कि भन्नु त? हिरो भनेको चाहिँ टल डार्क एन्ड ह्यान्डसम हुनुपर्छ भन्थ्यो, तर जबदेखि दया दाई इन्डस्ट्रीमा आयो अहिले मान्छेले के भन्छ थाहा छ?
के भन्छ?
हिरो भनेको त टल डार्क ह्यान्डसमै हुनुपर्छ भन्दो रहेछ। उहाँले कतिजनाको करियर बनाउनु भएको छ थाहा छ तपाईँलाई?
कसको?
उहाँ हिरो भएदेखि त उहाँ दीपक राजगिरी छक्का पन्जा बनाउँछु भनेर हिँडेको हो त नि। अहिले त जितु पनि हिरो रे, माग्ने पनि हिरो रे। अब शिवु पाण्डेको फिल्ममा आयो भने ठ्याक्कै मिल्छ। अब रिजाजी होइन, कति आउनु भएको यार तपाईँ यार, कति आउनुभएको? अस्ति पनि आयो, अब पनि अब बलिदानमा पनि आउने होला। धेरै नआउनु न यार, यहाँ जोक लेख्न गाह्रो भइसक्यो हामीलाई यार। स्वागत छ तपाईँलाई पनि। एकचोटि रिजाजीको लागि जोरदार ताली दिनु। रिजाजी, तपाईँ होइन खासमा यो सोमा चाहिँ किन आइरहनुहुन्छ भन्नु त?
मेरो फेभरेट सो।
फेभरेट सो हो कि सुटिङको दिन मासु पाक्छ र हँसुरो भनेर आउनु भएको? यो पेटको मासु त खाएको खाइ हो, दुई डेक्ची त दिपा एक्लैले खान्छे, हामीले त त्यो बाहिरको घाँसपात खाएर बस्नुपर्छ। मलाई पात भनेर याद आयो, तपाईँ त एक्टिङ स्टाइलको जज होइन? सक्यो सिजन? ऊ पनि त पातै हुनुहुन्छ, कुन चाहिँ गतिलो हो त? अनि सिजन सक्यो? होइन, सिजन सक्यो भने के अब सक्यो, अब सक्यो। तर उहाँको तपाईँको एउटा के कार्यक्रम पनि थियो होइन, के पाक्दैछ भन्ने है, त्यो कार्यक्रम थियो नि, हेर्नु भएको छ तपाईँले? उहाँको एउटा कार्यक्रम थियो क्या, के पाक्दैछ भन्ने, कमेन्टभरि यो सो हेरेर मेरो दिमाग भन्दा रहेछन्। त्यो दिनदेखि त रिचा बाउलै गयो नि, उसको घर त फेरि बुढानीलकण्ठमा हो नि त। अनि ए दिदी बुढानीलकण्ठबाट कस्तो देखिन्छ भ्यू भनेको, बाबु बुढानीलकण्ठमा त मात्र होइन, जहाँबाट हेऱ्यो 400 भाइ बढी देख्दिनँ भ्यू भन्छ। ए भण्डारी, अनि रिचा त मिस नेपाल पनि गएको हो?
हो त।
मिस नेपाल पनि गएको? अनि टिकट ढोकामै पाउँछ कि अनलाइन काट्नु पर्दो रहेछ? के हो खासमा?
कन्टेस्टेन्ट भएर गएको हो, मिस नेपाल।
कन्टेस्टेन्ट भएर पो गएको? कन्फिडेन्स चाहिँ छ है यो केटीमा है, कन्फिडेन्स चाहिँ छ। जे होस्। रिचाजी, तपाईँलाई पनि जारी टूको धेरै धेरै शुभकामना। मेरुनाजी, होइन, यो मेरो नेचुरल कपाल हो नि त, तपाईँहरूको जस्तो एक्सटेन्डेड हो।
कपाल
मेरुनाजीलाई मैले चाहिँ एक दिन सपनामा देखेको, मेरुनाजी रातो साडी लाएर बसिरहनु भएको थियो। म पनि परबाट मेरुनाजीलाई निहालिरहेको थिएँ। मेरो मनमा कौतूहलता बढ्यो, यसरी त हुँदैन भनेर म मेरुनाजीको अगाडि गएँ। मेरुनाजीको हात च्याप्प समातेँ, त्यसपछि मायाले एक चुप्पा गरेँ। त्यसपछि त
के भयो? के भयो?
के हुनु, हरासमेन्टको केसमा जेल हालिदियो मलाई। यो गरिब मान्छेले सपनामा नि रोमान्स गर्न नपाउने भयो। एउटा सायरी चाहिँ मैले पनि लेखेको छु है।
ल जाओस् न त।
जोक लेख्न अल्छी लाग्यो।
जोक लेख्न अल्छी लाग्यो।
सायरी यस प्रकारको छ। भन कहाँ छ दिलको मालपोत, भन कहाँ छ दिलको मालपोत, यो मेरो मनको लाल पूर्जा आजदेखि तिम्रो भयो।
मालपोत।
भन कहाँ छ दिलको मालपोत, यो मनको लाल पूर्जा आजदेखि तिम्रो भयो। सेकेन्ड लाइन के पो थियो यार? फेरि एकचोटि रिटेक।
ल, रिटेक, रिटेक।
भन कहाँ छ तिम्रो दिलको मालपोत, ए सरी, मेरो दिलको, तिम्रै दिलको। फेरि एकचोटि।
फेरि एकचोटि ल।
माइन्ड नगर्नु ल।
नर्भस नहुनु।
होइन, त्यो त अब जिन्दगीमा पहिलोपटक यस्तो राम्रो देख्यो न त दिपा हेरेर बस्नु पर्थ्यो हामीले। अलिअलि त नर्भस भइन्छ कर। भन कहाँ छ दिलको मालपोत, यो मेरो मनको लाल पूर्जा आजदेखि तिम्रो भयो। तिम्रो लागि मैले एउटा रोज लिएर आएको छु।
Thank you.
आजदेखि यो तिमीलाई मेरो साइनो भयो। चाचा हुई जस्तै, चाचा हुई गरी तिमी मेरो मनको पिङमा झुल्नु। चिसो मौसममा तिमी मेरो लागि एउटा न्यानो उनको स्वेटर बुन्नु। कबड्डीको खेल जस्तै, कसरी कसरी कसरी, कबड्डीको खेल जस्तै म तिमीलाई अरूबाट बचाउने छु। कबड्डीको खेल जस्तै म तिमीलाई अरूबाट बचाउने छु। तिमीलाई कसैले लगिहाले पनि जारी नै तिरेर भए नि फर्काउने छु। तिमी भन्छौ भने म तिम्रो बरु घर ज्वाइँ नै बस्दिउँला। तिमी भन्छौ भने म तिम्रो घर ज्वाइँ नै बसौँला। तिमी महारानी जस्तो आज्ञा दिनु, म तिमीलाई मिठो मन्साराको भातको चामलको भात खुवाउला। तिमी मेरो जिन्दगीबाट टाढा भयो भनेदेखि त म जनाइ हराएको मान्छे जस्तै हुनेछु। तिमी मबाट टाढा भयो भनेदेखि म त जनाइ हराएको मान्छे जस्तै हुन्छु। तपाईँहरू सबैलाई all the best for Jaari 2। खैर, जी, कस्तो लाग्यो तपाईँलाई?
एकदमै क्रिएटिभ।
सायरी होइन, म चाहिँ।
तपाईँ मलाई ह्यारी पोटरको ह्याग्रिड जस्तो।
तपाईँले ह्यारी पोटर भन्नुभयो, क्राउड पनि हेर्नुहोस् एकचोटि, ह्यारी पोटर बुझ्नेवाला सकिन्छ
राम्रो लाग्यो।
है। ए बा, ह्यारी पोटर बुझ्नुभयो? के हो ह्यारी पोटर? खैर मेरुनाजी, तपाईँको पहिलो चलचित्र लाल पूर्जा नै धरौटी राखेर प्रड्युसरले बनाएको भन्ने कुरा छ त बजारमा।
हजुर। हजुर।
असन बजारमा क्या, असन बजारमा त्यहाँ तरकारी बेच्दो रहेछ नि त प्रड्युसर।
के भयो त असन बजारमा?
ए एउटा कुरा त मैले भन्नै बिर्सेको, यो चाहिँ मैले एकदमै तारिफ गरेको उहाँको। उहाँ तपाईँ हङकङमा जन्मिनुभयो, लन्डनमा बस्नुभयो, तैपनि उहाँको स्वभाव बोली व्यवहार हेर्नु त कति नेपालीपन छ उहाँको, हेर्नु त एकदम तारिफ आउँछ। नत्र अहिलेका भाँडाबुढीहरू विदेश जान पाएको छैनन्, इङ्ग्लिस बोल्न थाल्छन् एक्सेन्टमा। मेरो भाइ 2 हप्ता जति विदेश गएको, एयरपोर्टबाट ओर्लिने बित्तिकै के भन्छ?
के भन्छ?
औ नेपाली सो डर्टी रे, औ नेपाली सो डर्टी, कति नराम्रो रे। मुला बिहार गरेर आएको क्या त्यो। तर जारितुको लागि शुभकामना छ तपाईँलाई पनि है। बुझेर आराम हुनुहुन्छ?
म त ठिक छु कि, तर तपाईँको जुङ्गा बिरामी जस्तो लाग्यो।
हजुर, प्रेसर कस्तो छ? ठिक छ? ब्लड प्रेसर ठिक छ?
ठिक छ।
हो र? त्यत्रो विजय बराल हिरो भइसक्यो, प्रेसर बढाएको छैन तपाईँको?
विजय बराल हिरो हुँदा चाहिँ मेरो प्रेसर किन बढ्छ?
होइन, अब डाहा भन्ने पनि चिज हुन्छ नि त कहिलेकाहीँ।
त्यो त तपाईँहरूलाई हुने हो नि त, हामीलाई त किन हुन्छ? हामी एउटै फ्यामिलीमा।
वाह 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 वाह।
भेट्नु भएन बाबा उत्तर।
भेटे भेटे, अहिले ब्याकसिटमा अरू ओरिजिनल कुरा त त्यहाँ भन्छ नि त बुढाले। अहिले 12वटा क्यामेराले खिचाएको छ नि, नाटक त गरिहाल्छ। होइन, तर बुद्धि दाई पनि एकदमै राम्रो कलाकार रहेछ, जोरदार ताली दिनु उहाँलाई। ल मेरुनाजी है, अनि सुन्नु न, त्यो सदन भाइ भन्नेले चाहिँ दया दाई र मेरुनाजीलाई साह्रै पोडकास्टमा बोलाउन मन गरिरहेछन् है। एकचोटि जान्छु भनेर भनिदिनु त।
उसले चाहिँ जहिले पनि लास्ट क्वेसन लास्ट क्वेसन हो, कहिले टुङ्ग्याउँदैन रहेछ। लास्ट क्वेसन भन्दो रहेछ।
त्यो चाहिँ जान्छु भनेर भनिदिनु न।
ल जान्छु।
हुन्छ, हामी जान्छौँ।
ल ए!
गोरेटो कता पहिला कता छुट्यो, गोरेटो कता पहिला कता छुट्यो, हराएको छाया खै कसले भेट्यो, माया खै कसले बुझ्यो, माया खै कसले बुझ्यो।
दाजु, तपाईँ रोको हो र दाजु?
चुप, हाँसु रसाएको देखिनस्?
के थाहा त हौ दाजु रोको हो कि हाँसेको, जहिले एक्सप्रेसन एउटै हुन्छ। ए दाजु रोको अरे, सब टाइटलमा हालिदेऊ है।
चुप, धेरै ठुलो कुरा नगर। म त आफू रोको, तैँले त सारा संसारलाई रुवाएर पैसा कमाएको छस्। तँलाई त्यो आँसुको पैसाले पोल्छ।
पोल्दैन हौ दाजु, अहिले त घरभरि एसी जोडाएको छ।
साला यो कालो मान्छेको मन कालै हुँदो रहेछ। यसले मलाई सुकुम्बासी सम्झियो। सुन बिके, लभ एट्र्याक्ट्स लभ।
Money attracts money. एक दिन त मैले पनि कसो नकमाउला।
कमाइसक्यो हो दाजु तिमीले त। मेरो फिल्म चलेको देखेर थरथरै खुट्टा कमाएको थियौ।
साला अघिदेखि हेपिरहेछ यसले। यहाँ सुन बिके, आकाशमा बिजुली चम्किँदैमा सधैँ घर उज्यालो हुँदैन, बुझिस्?
बिजुली भन्दा नि त्यो फिल्म त चट्याङ थियो हो दाजु, धेरैलाई झड्का हानु नि त।
नापिस, हातमा छैन सादा चम्किन्छ गधा भने जस्तो। तेरो यो चुरी फुरी देखेर नि थुक्न मन लाग्यो मलाई।
थुक्न मन लाग्यो एकैछिनै दाजु, ठ्याक्कै यहाँ पर्ने गरी थुक त। मेरो त पैसा गन्दा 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 थुकिसक्यो।
यहाँ सुन बिके, हातको मैला सुनका थैला के गर्छ धनले, सागर सिस्नु खाएको विष आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको।
हो दाजु, घाम डुब्न लाग्यो पैसा है सकियो नहुन पैसाले, के के जाति के के जाति ह्याङबाले छोडी मैयाले छोडी नभर पैसाले, महाकवि बीके प्रसादले भनेको।
यो पैसा र पैसाको कुरा नगर केटा। अब
हरेस नखाऊ दाजु, त्यहाँ दिपालाई हेर त, यत्रो उमेर भइसक्यो अझै पनि केटा ताक्दै हिँडेकी छिन्।
चुप, दीपक राज गिरीलाई केटा भनिँदैन मुला।
त्यही भनेको हो दाजु, तिमी त अझै तन्देरी नै छौ, हार नखाऊ के, एउटा बिहे त कसो नहोला र।
अबदेखि मेरो बिहेको कुरा सकियो केटा हो।
किन दाजु?
म त झन्झन झन्झन बच्चा पो भएछु।
कसरी दाजु?
अस्तिसम्म बाबा बाबा भन्नेले आज त दादा भनेर गयो नि त।
त्यस्तो होइन नि, हाम्रो दाजुको उमेर त अझै बैंसै छ नि, त्यहाँ हेर्नु त अझैसम्म दारी पलाएको छैन। साँच्चै दाजु, तिमीले दारी किन नपालेका हौ?
कसरी पाल्ने? खोर बनाएर पाल्ने कुरो आएन, गालामा उम्रिँदैन।
हरेस नखाऊ दाजु, अब तिम्रो बिहे जसरी नि गर्नुपर्छ। अब यसो गर हौ दाजु।
कसो?
अब यो ज्यान बनाएर भुँडी घटाउ, तिमी त जिम जाऊ हो दाजु।
त्यस्ता नाथे जिम त दुई दुईवटा मेरो खल्तीमै राखेको छु मैले।
त्यसलाई त सिम भन्छ हो दाजु। मेरो दाजु त साह्रै सोझा भयो, अस्ति एक दिन केटी हेर्न जान आँटेर रहेछन्। ल दाजु, यो केटी भेट्न जाँदा त फुल लिएर जानुपर्छ है भनेको एक फुल छ्याङ बोकेर गएछन्।
साला बिके अनि भन्नु पर्दैन कुखुराको फुल लगेर जाऊ भनेर।
ल हेर्नु त मेरो दाजुको बुद्धि, ऊ बेला अलिअलि पढ्यो भए आज सबैले गन्थे।
सबैले गने पनि म त एक्लै त हुने हौ। जब एकै गर्नको लागि के पढ्नुपर्छ भन् त?
ल हेर त मेरो दाजु, पढ्नु त पर्छ हो दाजु अलिअलि।
पढेर के नापिस तैँले? के नापिस?
पढेन भने त नम्बर आउँदैन हो दाजु।
नम्बर आउँदैन। यहाँ भरे बेलुका हेर, मेरो मोबाइलमा रिचा र मिरुनाको नम्बर आउँछ।
दाजु रिचा के नम्बर हो दाजु? रिचा शर्मा त त्यो कमेडी च्याम्पियनको जज होइन र दाजु?
थाहा छ, थाहा छ मलाई। त्यसभक्ति छोरालाई यति कुरा थाहा नहुने हुन्छ, थाहा छ।
तिमी पनि जाऊ न त एकचोटि त्यहाँ नाचेर आऊ।
है त्यो त त्यो हँसाउने कार्यक्रम हो क्या।
अनि तिम्रो डान्स देखेर अडियन्स कम्ता मजाले हाँस्छ नि त।
धेरै नखाइसे त अहिले फेरि भेट्लास् नि। म राम्रोसँग चिन्छु है रिचालाई। रिचा भनेको चाहिँ त्यो डान्सिङ स्टारको जज पनि हो क्या। बरु त जा डान्सिङ स्टारमा।
एक्टिङ स्टार भनेको दाजु?
एक्टिङ स्टार, अँ एक्टिङ स्टार। एक्टिङ स्टारमा जा।
त्यहाँ किन जाने हो दाजु, स्टार त म भइसकेँ नि।
त्यही भएर एक्टिङ सिकेर आइज भनेर हो क्या।
दाजु, ऋचा शर्मालाई जारी टूमा हामीले किन लिएको थाहा छ दाजु?
किन?
त्यहाँको लोकल कलाकार पनि लिनुपर्छ भनेर हो दाजु।
ऋचा शर्मा कसरी लोकल भयो?
अनि गाउँभरिको लोकल खाएर बस्ने कलाकार उही मात्रै थियो होइन दाजु?
हो।
तर जति खाए पनि है दाजु, सुटिङमा चाहिँ पिट्टिकै हल्ला नगर्ने हो।
कसरी गरोस् त? खान सुरु गरेपछि एम्बुलेन्सले सिधै हस्पिटल लाने उसलाई। यो ऋचा शर्मा चाहिँ घ्याम्पे नै रहेछ केटा।
है?
किन हो दाजु?
हस्पिटल लगेर डाक्टरले झ्याङ उतार्नलाई ट्याब्लेट दिएको झोलमा छैन भन्छ।
त्यसरी हेपेर नभन हो।
भन भन।
अब हाम्रो कबड्डी 5मा त ऋचा शर्मालाई नै हिरोइन लिनु पर्ला।
हुँदैन।
किन हो दाजु?
अब कबड्डीको सुटिङ उहाँ मुस्ताङमा हुन्छ, आइस देखेको यिनले फेरि गिलासमा हालेर खान्छ। अब फेरि त्यो मुस्ताङमा कहाँबाट ल्याउने एम्बुलेन्स?
किन दाजु?
स्याउ त ल्याउन नसक्ने सरकारले बिरामी लिएर आउँछ होला त। अब फेरि यो झ्याप भइसकेपछि च्याङ्राको मासु खाने च्याङ्राको मासु खाने भनेर बुद्धि तामाङ लखाड्छ।
तिमीलाई एउटा कुरा थाहा छ?
के?
ऋचा शर्माको बिहे त्यो लभिङ महलको साउसँग त्यसै भएको होइन नि दाजु?
कसरी भयो?
एक दिन झ्याप भएर लभिङ महल छिरेछिन् है, भित्र उदण्ड मचाउन थालेपछि साउ आफै आएर लखेट्न थालेछ है। 7 फन्का लभिङ महल लखेटेपछि त लु मेरो बिहे भयो भनेर साउ नै फसाइछिन्। त्यो बेला त इतिहासै रहेछ नि दाजु।
कसरी?
पहिलोचोटि दाइजोमा बेहुली पाउने बेहुलो उहाँ नै हो।
त्यस्तै हो, बुद्धि घोडामा भएपछि।
हो दाजु, यो हाम्रो इन्डस्ट्रीको त बुद्धि सबको घुँडामै हुन्छ हो दाजु। उ त्यहाँ हेर्नु न, यत्रै छन् जो उभिए नि घुँडैमा त आउने हो।
धेरै नयाँ साला बुद्धिको तैँले पावर देखाएको छैन, तैँले पावर देखाएको छैन उसको।
के छ हो दाजु?
यो बुद्धि एकदम पावरफुल मान्छे हो। यसले चाह्यो भने एक कलमा दुईजना मान्छे बोलाएर ल्याउन सक्छ।
कसलाई दाजु?
तँलाई र मलाई।
बुद्धि दाई भनेको त साह्रै एडभान्स मान्छे हो नि।
कसरी?
1500 एडभान्समै काम गरिदिन्छन्।
हेपेर बोल्छ। 1500 एडभान्समा काम गर्ने मान्छे जस्तो लाग्छ तँलाई? यसले अनि त्यसपछि दुईवटा बोतल बियर र अनि त्यसपछि एक प्लेट चाउमिन दिएर पाउले भन्छ। बुद्धि तामाङ भनेको यो हाम्रो सिनेमा इन्डस्ट्रीको जबरजस्त कलाकार हो।
कसरी दाजु?
जहाँ पनि जबरजस्ती छिर्छ त यो।
बुद्धि दाईलाई त्यसरी नहेप हो।
किन?
यो फिल्ममा चाहिने बुद्धि दाईसँग के छैन र दाजु? एक्सनमा एक्सन भर्सटाइलमा भर्सटाइल डायलगमा युनिक डायलग
छैन, छैन, त्यो पनि छैन।
ल एकैछिन है दाजु, लुक्स हेर्नु त, लुक्स भयो दाजु, मैले हार खाएँ।
के चाहिँ छ भन्न त, यससँग के चाहिँ छ?
तर दाजु बुद्धि तामाङ मैले एउटा चिज चाहिँ देखेँ हो दाजु।
के देखिस्?
मडुवा खैनी।
मडुवा खैनी?
हो नि दाजु।
मडुवा खैनी भनेपछि मलाई एउटा कुरा याद आयो केटा।
के दाजु?
उहाँ हेर्न यहाँ।
मेरो दाजु के खैनी सम्झेर भाउजूले याद गर्नुभएको?
होइन, चुना सम्झेर।
किन हो दाजु?
जारीमा कम त चुना लाएर गएकी छ यसले।
हो र दाजु? के गरिन त्यस्तो?
अब के गर्यो हुन्छ नि, के गरेको भए पहिला जान्थ्यो त त्यो।
अनि जारको पछि पछि लागेन र दाजु?
जारी उठाउन जारको पछि पछि लागेको, एउटै रुममा तिनजना अटिँदैन भनेर फर्काएर पठायो।
अब बदले भयो दाजु, आज बल्ल बल्ल भेट भइरहेछ, अब मिल्नुपर्छ दाजु भाउजू।
कसरी मिल्ने? लजाएको हो कि धकाएको छेउै परेको छैन, अघिदेखि एकचोटि हेरेको छैन।
अब भाउजू बल्ल बल्ल भेट भइरहेछ, जाऊँ घर।
नजाने म त।
किन हो?
यत्तिकै त जाँदिनँ नि।
के गर्नु पर्यो र भन्नु न।
एउटा पालम सुन्यो भने चाहिँ जान्छु कि।
मेरो दाजु लजाएको हो र तिमी? एउटा पालङ त जानु पर्यो दाजु।
होइन, छोरा मान्छे अलिअलि शर्मा गएर आउँदै हुन्छ।
ल पालम सुनाम न त।
पख न दाजु लजाउँदैछन्।
ए ए
यता हेरेर भन नि दाजु।
यता हेरेर भन्नु न नि।
ए ए माछीले खाने ढुङ्गाको लेउ, बस न तिमी मेरै छेउ। ए चरीले गुड लायो रुखमा, राखौँला तिमीलाई सुखमा। ए यो ज्यानको तिमीलाई सोधनी, सँगसँगै काटौँला जवानी, सँगसँगै काटौँला जवानी। सेवारो।
ओ दाजु सिधै अनुहारमै हेरेर भनौँ न, फेस टु फेस भएर।
भरे हेरौँला। हाँगमा
गइदेऊ दाजु।
ल यो पनि
कसरी लिन्छ, घोडा टेकेर देऊ न।
नाइ, म जान्न त्यसो भए त।
दिएका बेला लिइहाल नि दाजु।
ए अहिले
जहाँ पनि लिएर गइदिने यार दयाको जोडा।
दया दाई, अब यो हजुरको गुड लक भनौँ कि ब्याड लक भनौँ है, यसमा पनि असलीले लान सक्नु भएन, नक्कलीले लगेर गइहाल्यो पछाडि।
हजुर हजुर हजुर,
धन्न यो एक्टिङ थियो, हामीले मगाएर राखिहाल्यौँ। जारी दुईमा त्यस्तो नहोस्, धेरै धेरै शुभकामना यहाँलाई।
हस्, धन्यवाद धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ होइन। तपाईँहरूमध्ये कसलाई जारी दुईमा चाहिँ दया दाईले आफूले मन पराएको केटी पाएको हेर्न मन छ, एकचोटि हात उठाइदिनु त। अब योचोटि जारी दुईमा चाहिँ तपाईँले आफूले मन पराएको केटी जुन पात्र हुनुहुन्छ उहाँलाई पाउनुभएको होस्, त्यसमा रिचाजी र उहाँले सहयोग गरेको होस्, त्यो हेर्ने हाम्रो कामना छ है दाइ।
पक्कै पक्कै,
फेरि लास्टमा फेरि अर्कोले फुत्त लगिदिनु त होइन नि।
के थाहा लग्ने नि।
यहीँ लगिसक्यो उता त के
र यो व्यस्त सेड्युलको बिचमा नि हजुरहरूले हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ दया दाईबाट?
हेर्छु, तर त्यति जति चाहिँ होइन, तर कति कस्तो हुँदो रहेछ, कोही कोही बेला रिलमा आउँछ अनि त्यसले चाहिँ उतातिर छिरेर हेर्छु म, पुरै चाहिँ हेरिराखेको चाहिँ हुन्न, तर कतिपय चिजहरू चाहिँ साह्रै आनन्दको, त्यो मुडै फ्रेस गराउने खालकोहरू छ, हेरिराखेको हुन्छु।
हजुर, अब हाम्रो विदेशबाट आउनुभएको म्यामलाई पनि सोधिहालौँ, मिरुनाजीले कतिको हेर्नुहुन्छ?
हजुर, एकदमै। यहाँ I think नेपालमा भन्दा अझ बढी बाहिर मेरो प्यारेन्ट्सहरूले पनि, मेरो आमा बाबाले अनि साथीभाइहरूले सबैले यस्तो नेपाली सोहरू स्पेसली युट्युबमा हालिदिनुहुन्छ तपाईँहरूले, त्योबाट पनि एकदमै धेरै हेर्नुहुन्छ।
हजुर,
म पनि हेरिरहेको हुन्छु।
अब रिचाजीको त मलाई थाहा छ, उहाँले भन्दा उहाँको फ्यामिलीले बढी हेर्नुहुन्छ होइन?
होइन, हामी एकदमै रेगुलर हेर्छौँ र टेलिभिजनमै हेर्छौँ।
टेलिभिजनमै? ओहो, यो त धेरै राम्रो कुरा हो। एनिवेज, जारी 2 यही 3 गतेबाट लाग्दैछ, तपाईँहरू सबैजना सिनेमा हलमा गएर हेरिदिनु होला।
अनि
जारी 1 भन्दा जारी 2लाई अझै सफल बनाइदिनु होला। जारी 2को लागि धेरै धेरै शुभकामना। एनिवेज, यहाँहरू चारैजनालाई चलचित्रको धेरै धेरै शुभकामना। अनि उपेन्द्र दाई is my favourite person, उहाँ जहिले पनि सोमा आउनुहुन्छ, एकदम रमाइलो गरिदिनुहुन्थ्यो। उहाँलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार सुनाइदिनु होला। Thank you very much for coming and all the best Jari 2। Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings.
जीवनभरको सुरक्षा। Skin care partner
face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosedhunga, Bhadau 12, world wide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.